हेलो नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो गाउँतिर उत्पादन हुने लोकल स्थानीय सिमी बोडीको चाहिँ यतिखेर सिजन छ।
कोही फुर्सद छ डालै तपाईँको रागे खालको रहेछ है, सेतो खालको सेतो खालको नि छ।
यो सिजनमा कृषकहरूले चाहिँ बोडी थन्काइरहेका छन्, त्यो दृश्य देखाइरहेको छु।
यो चाहिँ हिँडेको भन्छ अन्त यो
र घर घरमै व्यापारीहरू पुगेर चाहिँ उक्त बोडीलाई
चाहिँ हामीले
हो।
एकदम उचित मूल्यमा चाहिँ अहिले खरिद बिक्री भइरहेको छ र व्यापारीहरूले कलेक्सन गरेर चाहिँ बजारसम्म लगिरहेका छन्।
नानीहरू साह्रै मजाले काम।
हेर्नुहोला यो भिडियोमा।
कसै चाहिन त माग्छ
धन्यवाद। र यो सिमी चाहिँ अब मान्छेले मकै बारीमा लगाउने, मकै उत्पादन पछाडि यो वैकल्पिक उत्पादनको रूपमा उत्पादन भइरहेको छ हाम्रो गाउँमा।
मिडियम फोहोरमा जान्छ नि 4 वर्ष यहाँदेखि यहाँसम्म
अहिले चाहिँ हाम्रो गाउँको कृषकहरूले एक घरमा नै 50-60 हजार सम्मको, 1 लाखसम्मको चाहिँ बोडी मात्रै बिक्री गरिरहेका छन्।
हामी त्यति साह्रो यसलाई एक वर्षसम्म एउटा दराजमा थुनेर राख्नुहोस्।
यो चाहिँ यहाँ घरैमा व्यापारीहरूले चाहिँ प्रति केजी 110, 120 रुपियाँ लगाएर कलेक्सन गरेका छन्।
त्यहाँदेखि
अब यसको बजार भाउ चाहिँ राम्रै छ भन्ने कुरा छ। र यो उत्पादनले चाहिँ मान्छेहरूलाई वर्षभरि चाहिँ
यो चाहिँ बोडीको दोक्रोहरू हो। यसलाई हामीले भोजपुरतिर सप्लाई गर्न लागिरहेका छौँ।
खाना पुग्ने गरी चामल किन्न सक्ने क्षमता चाहिँ यो बोडी बिक्री गरेर नै हुने देखिएको छ। नमस्कार।
छु यो टनक्कै।